केटालाई लास्ट हस्पिटल ल्याउनु पर्यो साथीहरू, एक्सरे गर्नुपर्ने भयो अरे। तनाव भयो त हो केटा। केटी कति पठाउनुहुन्थ्यो?
ए केटी ल्याइ कति पटाइयो कति
हो
त्यहाँ सुनाएको है।
ए हुन चाहिँ होइन।
हो होइन फेरि
टक्क राम्रो केटी देख्दा नि आम्मामा त्यो गरिन्थ्यो।
गरिन्थ्यो। अब दाँत फुक्ने
बुझ्के अब त कहाँ गर्ने होइन।
कहाँ गर्ने, कसले पत्याउँछ र गर्ने।
को केटी हो उहाँ छाताबाट आएको? आउन सिटी त यार। को है आज म पोल खोलिदिँदैछु है, आज पनि कसको पोल खोलिनेवाला छ है। ढ्यान्टाडा। यो गाउँमा जुली भन्नेको छ र इन्द्रा भन्नेको छ, जुली प्लस इन्द्रा। ल है, यदि मेरो गर्लफ्रेन्डको नाम बुझ्नु छ, जान्नु छ, देख्नु छ भने यहाँ आएर खोज्दा हुन्छ। म यहाँ कति छन् यो भिडमा हो है। ल है, मेरो नाम जान्नु मन छ भने गर्लफ्रेन्डको नाम होइन यहाँ आउँदै हुन्छ, म लेख्छु ल साथीहरू।
हेलो एभ्रिवान, आज चाहिँ हामी पसल जाँदैछौँ, चाहिँ चाउचाउ ल्याउँदै जाँदैछौँ। आमा
को
मामा
ए आज त डान्स सिकाउँछौ नि, किन
नै सिकाउँदिनँ,
किन सिकाउँदैनौ त?
सिकाउनु न मैले आफूले यस्तो गर।
धेरै माथि नगर न, चित्त गर। ल्याऊ पैसा समाउ। तर पानी आउँदैछ कि उताबाट हेर्नु न, कति रुपियाँ त्यो?
मामा हजार गए झम्चे सामान लिएर पनि आइसक्यौँ।
आमामामा कत्रोबाट पानी पर्यो हौ। केटालाई लास्ट हस्पिटल ल्याउनु पर्यो साथीहरू यार। भयो त हो केटा, लास्टै भएछ यार। ल केटा सन्चो कस्तो छ अहिले?
हल्का बेटर छ।
ठिक छ नि अघिभन्दा? लास्टै भएको थियो क्या केटा त, अघि त बल्ल बल्ल लिएर आएको यार। ठिक भयो केटा, अब निस्किनुपर्छ। ल गाइज लास्टै गर्मी क्या, एकछिन चेक गरेँ होइन, त्यसपछि चित्तै बुझेन क्या, भिडियो एक्सरे गर्नुपर्छ भन्नुभयो डक्टरले चाहिँ होइन। त्यसपछि फेरि अर्को हस्पिटलमा भिडियो एक्सरे गर्न आएछौँ क्या। यसलाई पिसाब निकाल्छु भनेको पिसाबै निकाल्न सकेन। भिडियो एक्सरे गर्नु लागि पिसाब आउनु पर्दो रहेछ नि त, त्यो पानी खाए खाए चाहिँ अहिलेसम्म आधी घन्टा अहिले पिसाब निकाल्नु सकेन। कस्तो भइरह अहिले? ठिक छ नि? एक्सरे गरेर चेक गरौँ त, पत्थरी सत्तरी हुनसक्छ नि त। रिपोर्ट पनि आयो होइन, तर अलिकति त्यो पत्थरी चाहिँ देखियो अरे हल्का हल्का, अलिकति त्यो ग्यासले गर्दा प्रष्ट देखिएन अरे क्या। फेरि एक्सरे गर्नु पऱ्यो, त्यसको लागि फेरि आउनु पर्ने भयो। 3 गते बोलाउनु भएको क्या, 3 गते फेरि आउनु पर्ने भयो। त्यसपछि फेरि ब्लड पनि चेक गरे हो नि त, फेरि अलिकति जन्डिस देखिरहेको अरे क्या, फेरि त्यो जन्डिस पनि चेक गर्नुपर्ने भयो। आम्मामा धेरै समस्या रहेछ कि यो मान्छे सिमाएर के भएको यस्तो
त्यो भइरहेको छ त्यो बेला बेला यस्ता यस्ती समस्या।
होइन, बस सुकेर यस्तो यत्रो भयो सुकेर होइन, बिचरा धेरै समस्या जस्तो लाग्यो यो माथि त अहिले त यार।
आमा होल बडी चेकअप गर्ने अन्त कति समस्या देखिन्छ,
धेरै साँच्चीमा धेरै समस्या जस्तो लाग्यो यार।
त्यो भइरहेको छ।
पहिला कस्तो मोटो घाटो थियो होइन, आजभोलि त हेर्नु न दुब्लाएर के टेन्सन लिन्छस् र?
केही टेन्सन लाग्दैन मलाई।
कति टाइम लाग्छ सर?
अब लाग्छ 10-15 मिनट।
10-15 मिनट। ओ my God.
त्यही हो,
ल बल्ल खतरा। केटाहरू भेट्न यहाँ आएछन् के तँलाई यार त?
कहाँ मलाई भेट्न आएको, अझै 10-15 मिनट टाइम लाग्दैन।
के छ?
10-15 मिनट।
बस केटाहरू बस यार।
बस बस एकछिन।
मेरो चार्ज लाऊँ न मोबाइलमा।
मोबाइल कुन हो फोन?
चार्जर लिएर आएको मैले।
डाटा केबल छ
ए हो, लाउ न त लाउ। ल हाम्रो सन्दीपलाई भेट्न केटाहरू आए टक्कै चट्ट बारमा। तर यसको हालत पो आज बेहाल भएछ, तर पत्थरी देखेछ यार।
पत्थरी कत्रो छ?
अँ यत्रो बढ्यो। आइया
खै अब कत्रो यत्रो होला नि।
आइया।
ए यस्तो
ए ल ल केटाहरू भेट्न आयो। आम्मामामामा के छ यस्तो हो क्या, साथीलाई पढेपछि टक्क आउने केटाहरू यहीँ भेट्न आयो।
अहिले ठिक छ,
ल खुसी लाग्यो एकदम।
एकदम ठिक छ।
ठिक छस्?
केटाहरू त भेट्न आउने गाइज यहाँ के हो?
अनि त्यसपछि एकदमै सरी है, हिजो म भिडियो पोस्ट गर्न पाइनँ किनकि तपाईँलाई थाहा भइसक्यो होला हाम्रो साथी चाहिँ बिरामी थियो नि त, एकदमै लास्टै एकदमै बिरामी थियो क्या। त्यसलाई हस्पिटल लगेर जानुपर्ने थियो यताउति, बिहानै अब हस्पिटल लगेर गएको, हस्पिटलमा दिउँसोभरि बस्न पऱ्यो, त्यसपछि पानी आयो, त्यसपछि त्यस्तै भयो, भिडियो राम्रोसँग गर्न पाइनँ होइन। त्यही भएर हिजो भिडियो पनि पोस्ट भएन, त्यसको लागि सरी। अनि लास्टै भइरहेको थियो क्या अब सन्दीप अब त्यो यताउति अब एक्सरे जो गर्नुपर्ने अवस्था आयो होइन। त्यसपछि अलिकति दुई तिनवटा रोग देखिया क्या, अब के गर्नु भन्न त नपर्ने थियो, अब भनिहालेँ मैले होइन। त्यसको चाहिँ अलिकति पत्थरी देखियो होइन, अलिकति प्रष्ट चाहिँ देखिया होइन, शङ्का चाहिँ छ अरे होइन, फेरि बोलाएको छ क्या, राम्रोसँग देखिया होइन र फेरि बोलाएको छ, फेरि जानुपर्ने हुन्छ। अनि त्यसपछि अलिअलि त्यो जन्डिस सन्डिस के के जाति देखियो रहेछ क्या। अनि त्यसपछि त्यही भएर म दिउँसभरि उहीँ बस्छु हस्पिटलमा। अनि त्यता यताउति गर्दा त्यो भिडियो चाहिँ पोस्ट गर्न पाएको थिएन, त्यसको लागि सरी होइन। त्यस आज के अरे उहाँ पुग्यो, आज त दौडिआयो कि केटो त, औषधि खाएदेखि त केटो उहाँ पुगेछ। हामी यस्तो बवाल ठाउँमा आइछौँ होइन, पुरै जताकतै घाम छ क्या, अनि यहाँनिर शीतल हो जस्तो लाग्यो क्या, हेर्नु न बुढामुनि क्या। अनि हामी त्यही जान लाग्यो, आमामा त त्यहाँ त कति छिटो उहाँ गयो, कस्तो भिड छ क्या डेन्जर त, कति छिटो उहाँ गएको त नि केटो यार। हजुर हामी यत्तिकै डुल्न तल नझरे भन्छ नि के भन्छ नि बुढाले त्यहाँ थक्क नि। हेर्नु न यहाँ कस्तो दामी रहेछ क्या। को केटी हो उहाँ छाताबाट आएको?
खै हाल पिठ लागाल चाँड।
आउन त मुखबाट कहाँबाट लाउनु त नि, आउन सिटी त यार। हेर्छिन् किन, ल ल लग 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 छिटो लगाएको लगा, अझै लगा न छिटो लगाएको। गइन
हेर्दै नहेर्ने यार, साइको रहेछ यार यो त। हेर्दै नहेरिकि यार।
हात्ती नै लगाएको। तर हामी नचाहँदै नचाहँदै पनि यो छोडेर जानु पर्ने भयो घाममै क्या, किनकि सन्दीपले औषधि खानु रहेछ नि त, औषधि लिएको रहेछ नि त, त्यसो हामी जानु पर्ने भयो। उहाँ पुग्यो होइन। हैट, यस्तो दामी घर बनाएछ भाइ, को सुत्ने हो त्यो? खै देखियो त, खै सुत त त्यहाँ। तिमी सुत्ने हो? तिमी हो? हो तिमी ठुल्ली होलिन्, किन लुकिछौ त तिमी? लुकिछौ है तिमी त। पानी ल्याउ न खाम। के तिम्रो नाम? प्रतिज्ञा। वा कस्तो राम्रो नाम। किन हेरेछु त यसरी? नहेर क्या। लास्टै भएको मान्छे त हेर्नु त, मुखमा हँसिलो अनुहार। आमा कस्तो साइको रहेछ, हँ?
छैन यार, पेट दुख्न लाग्यो फेरि, फेरि दुख्ला दुख्ला जस्तो गरिरह, दुख्ला दुख्ला जस्तो भइरह।
पेट दुख्नु लाग्यो? अनि के खान्छ रे यसले यार, यो मान्छेले यार त।
के खायो र केही खाएन, बरु तिमीहरूले खाऊ।
आन्द्रामा त केही छैन होला आन्द्रामा त।
मैले त्यतिखेर भात र त्यो सुक्खा, त्यही पनि तेल नहालेको, नुन मात्रै हालेको।
कहाँ हाल्छ यो मान्छेले? अनि त्यत्रो कहाँ फाल्छस् त नि?
खै पेटमा यार आउँदै आउने
माथिबाट दिने तलबाट जाने, माथिबाट दिने तलबाट जाने, त्यो चलिरह क्या?
त्यस्तो भइरहेन, भएन।
भयो होइन?
माथि आडे खाने माथि आडै जाने, तल आडे नआउने, तल आडे नजाने।
माथिबाट गएछ? ए टाक ढुङ्गो।
ढुङ्गो अड्क्यो क्या, चिम्टाले निकालेको छैन त।
त्यस्तो त भएन।
ल ल दर्शन बा सन्चै हुनुहुन्छ? क्या नहो त नि, कतिवटा हुन् बाख्रा? आमामामा टन्ने छन् है। हजुर छवटा।
बुढा छ छवटा
है तेरो बा रमाइलो गर्नुहोस्। हजुर
भिडियो बनाउनु भयो।
है तेरो कुरा गीत गाउनुहुन्छ र?
जान्दिनँ कि जाउन, जान्दिनँ
जान्नु हो जान्नु, पक्कै जान्नु हो बाले, पक्कै गीत गाउनु जान्नु होला एउटा बब्बाल खालको।
जान्दिनँ क्या हुन्छ।
हजुर
अब बुढा मान्छेले पनि गीत गाउँछ नि।
बुढा मान्छेले त गाउनु पहिला पहिला त गाउनुहुन्थ्यो होला नि त, अनि खतरा खतरा होइन र?
होइन होइन,
कति वर्ष हुन र?
अहिले त 73को लागि हो।
हो नि त। है तेरो जमानामा त कडा हुनुहुन्थ्यो होला, टक्कै ह्यान्डसम चट्ट यताउति होइन? हो केटी कति पठाउनुहुन्थ्यो?
ए कति जाइ कति पटाइयो कति त्यहाँ सुनाएको है।
हो ए हुन चाहिँ होइन, पटाउन चाहिँ पटाएको हो यतातिर, त्यहाँ चाहिँ होइन, फेरि उता फेरि बुढीले देखेर फेरि है त्यो होइन।
हो होइन फेरि।
उमेरमा गर्नुपर्छ रमाइलो होइन?
हो नि,
हो कि होइन? के कसो?
हो
पहिला पहिलाको जस्तो छैनन् क्या आजभोलिको जमाना।
छैन,
पहिला त अब यसो लताएर लगाइदिउँ भयो, अब यति यहाँदेखि कति परसम्म लगाइ पुग्थ्यो। यति लताएर बिहा गरेर बिहा भयो भनेर सुतो घटे होइन पहिला पहिला। तपाईँले गर्नु हात हाले भयो।
हात हाले भयो
आमामामा त्यस्तो हुन पर्ने क्या आजभोलि हुने हो के खोइ।
हुने हो के अरे। आजभोलि पहिलाको भन्दा अझ बढी भएछ।
बडो तपाईँहरूको जमाना कडा थियो क्या हाम्रो भन्दा। अहिले त हेर्नु छोयो अब त्यो के के जाति के के जाति अब बर्बाद पार्छन्। पहिला थिएनन् होइन?
आजभोलि त अब केटाकेटीको देखभेटै छैन, अब बिहा भइसक्यो।
आमामामा छैन। बिहा भइसक्यो हुन्छ त्यही नै अब भयो आजभोलिको जमाना। पहिलाका तपाईँहरूको पालाको बरु ठिक थियो जस्तो लाग्छ एकदम होइन?
ठिकै ठिकै
आमामामा ल ठिक छ। पहिलेदेखि यहीँ बाख्रा चराउनुहुन्थ्यो तपाईँ टक्कै यहाँ बाख्रा जमानामा क्या, टक्क बाख्रा चराउनु हिँड्ने होइन, टक्क राम्रो केटी देख्दा नि आमामा त्यो गरिन्थ्यो।
गरिन्थ्यो। अब दाँत फुक्ने
बुझ्यो अब त कहाँ गर्ने होइन?
कहाँ गर्ने, कसले पत्याउँछ र गर्ने,
हो तर तपाईँले भ्याइसक्ने क्या रमाइलो गरेर भन्नु, अब किन गर्नु पर्यो, मिचिसक्नु।
त्यही त के हो
अब हाम्रो त अब त्यस्तो जमाना छैन नि अब।
छैन।
ल बा लाग्छु म, ल बाख्रा चराउनुहोस् रमाइलोसँग अघि राम्रोसँग रमाइलो गर्नुहोस्।
ल ल ल हुन्छ।
आमामामा बा त कडा हुनुहुँदो रहेछ त हो। रमाइलो लाग्छ कि यस्ता बुढा बा यताउति तिनीहरूले धेरै कुरा भोग्दै आएको हुन्छ नि त होइन? तिनी कुराहरू सुन्दा आमा यस्तो रमाइलो लाग्छ नि त, कुरै नगर्नु सर। को है आज म पोल खोलिदिँदैछु है, आज पनि कसको पोल खोलिनेवाला छ है। ढ्यान्टाडा। यो गाउँमा जुली भन्नेको छ र इन्द्रा भन्नेको छ। जुली प्लस इन्द्रा। ल है ल है, चक्कर के हो कुराकानी यहाँ त टन्ने है। 2082 साल 6 महिना 15 गते। के हो यो? के हो? टिका एम अन्टी विवेक अनिल के हो विशाल कुशाल के हो त नि, मैले पनि लेख्नुपर्छ के हो यतै गर्लफ्रेन्डको नाम। आमामा यतातिर होइन सुलुका लेख्नुपर्छ होइन, म पनि लेखिदिन्छु ल साथीहरू। ए यो यहाँ त लेखिदिने, यो त यो नाम देखेर पछि तपाईँलाई थाहा भइहाल्छ नि त। सक्यो म धेरै यता आइसक्यो, यतातिर लेखिदिन्छु म। यहाँ मैले गर्लफ्रेन्डको नाम लेख्नेवाला छु होइन। यदि मेरो गर्लफ्रेन्डको नाम बुझ्नु हो, जान्नु हो, देख्नु छ भने यहाँ आएर खोज्दा हुन्छ। म यहाँ कति छन् छन् यो भिडमा। ल है ल है, मेरो नाम जान्नु मन छ भने गर्लफ्रेन्डको नाम होइन यहाँ आउँदै हुन्छ, म लेख्छु ल साथीहरू। यस्तो लेख्ने माया बढ्छ अरे क्या धेरै। आचो ओइ RAJ Suraj, Suraj plus ल आमामा सुरज प्लस। तपाईँलाई मेरो गर्लफ्रेन्डको नाम के होला भनेर हेर्न चाहनुहुन्छ भने यो ठाउँमा आयो भने चाहिँ यहाँ मैले टक्क लाएर लेखिदिएको है। लेखेर टक्क कमेन्टमा फोटो पठाइदिनु होला। फेरि अरू ठाउँ लेखेर यत्तिकै पठाउने काम चाहिँ नगर्नु होला, फेरि यही ठाउँमा हुनु पऱ्यो। त्यत्तिकै फेरि अर्काको नाम लेखिदिएर यस्तै ठाउँमा आएर लेखेर फेरि मैले भेटाएँ भनेर त्यस्तो गर्न चाहिँ पाइन्न है। ल आचो, ल गर्लफ्रेन्ड नाम मेरो यहाँ छ, आउन सक्नुहुन्छ। अगाडिको मेरो नाम मात्र देखाइन्छ सुरज यस्तोमा है, प्लस यता के छ भन्ने कुरा अब त्यो आफै आएर हेर्नु होला। त्यही हो कुराकानी, त्यही हो त्यो। अब त्यो कति जे पनि हुन पायो त्यो। अब त्यो आमा होइन काटो कि यहाँ त्यो कार्टुन जति लेखायो नि त मैले, बलि पनि चढाएँ नि त मेरो खुनको होइन। त्यही हो। अनि त्यसमा म तपाईँहरूलाई कति म धेरै भयो नि त होइन, तपाईँहरूसँग यसरी कुरा नगरेको, राम्रोसँग तपाईँहरूलाई मोटिभेट नगरेको धेरै भयो नि त होइन। अनि हरेक कुरामा हरेक भिडियोमा भनेर आएको हुन्थ्यो तपाईँहरूलाई, अनि यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर हरेक कुरा कति धेरै मोटिभेट गरेर आएको हुन्थ्यो होइन। तपाईँहरूलाई कोही कोहीलाई त लाग्यो होला ह्या के कुरा गरेको यता चाहिँ, ह्या त्यस्तो यार काम छैन काम छैन, खुब ठुल्ठुलो कुरा गरेर यताउति भने होला नि होइन। कतिपयको त कसममा भित्र मुटुमा छोएर पनि आमामा कति धेरैले त भ्लग स्टार्ट गर्न पनि सुरु गर्नुभयो होला, कति धेरैले त आमामा ल सुरज दाइले यस्तो गर्नुभएको थियो यस्तो यस्तो, आमामा सुरज दाइ जस्तो गर्नुपर्छ यताउति, आमामा त्यो त भइसक्यो होला कति धेरैलाई होइन। त्यसो म बिचमा यस्तो कुराहरू गर्न पाएको थिइनँ नि त। गर्नुहोस्, तिमीहरूको सुरज दाइ छ क्या, गर्नुहोस्, गाँड फुस्कुन्जरी गर्नुहोस्। ए के भयो त्यो गाँड भने के हो यार, त्यो के के फुस्किने जरी त्यो फुस्किने गरी गर्ने हो, त्यो सबै कुरा फुस्काउनुहोस् फुस्काउनुहोस् फुस्काउनु पर्छ अनि बल्ल पो गरिन्छ त। अनि आमामा त्यो त्यही हो। यताउति नि कहाँ गएर मेरो दिमाग एक्कासी यार के भन्छु भन्थेँ यार, त्यही यार। त्यही त मेरा साना भाइ बहिनीहरू केटाकेटीहरू, अब त्यही हो, जिन्दगीमा केही गर्नु छ भने गरिहाल्नुहोस्, उठ्नुहोस् होइन। आमामा अरू सक्सेस हुन्छन् हरेक मान्छे, मान्छे मान्छे त एउटै हो कि हो कि होइन भन्नु, मान्छे मान्छे एउटै हो नि त, दिमाग फरक हो मान्छेको। अनि त्यो को कराएर कसम यार। अनि त्यसपछि त्यो मान्छे मान्छे त एउटै हो नि त, सबै कुरा हात खुट्टा एउटै हो, त्यो यताउति सबै एउटै हुन्छ त, आमा एक्स्ट्रा केही हुँदैन नि त अरू सिम होइन। हुने भनेको एक्स्ट्रा भनेको दिमाग हो, यताउति त्यो ट्यालेन्ट हो, कोही ट्यालेन्ट हुँदैन कोही ट्यालेन्ट हुँदैन। अब त्यो दिमाग पनि एउटै हुन्छ, तर त्यो दिमागलाई हामीले कसरी चलाउँछ, कसरी युज गर्न सकिन्छ त्यो दिमागलाई भन्ने कुरामा भर पर्छ क्या। त्यही भएर अरूले सक्छन् हामीले किन नसक्ने, आमा अरू सक्सेस भएन भने हामी के सक्सेस किन नहुने, भइन्छ मजाले हुन्छ, गाँडो घोटेर हुन्छ, कसम भए गर्नुहोस्, तपाईँहरूले पनि सक्नुहुन्छ। आम्मामा त्यो अर्काले यस्तो गर्यो म त सक्दिनँ होला, त्यसको पो यस्तो क्षमता मेरो छैन, यता त होइन, कसम भए गर्नुहोस्, जिन्दगीमा गर्नुपर्छ, अरूले सक्छन् भने हामीले पनि सकिन्छ। असम्भव भन्ने कुरा जिन्दगीमा हुँदैन क्या, मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ होइन, 100% सक्सेस गर्नुपर्छ साथीहरू, गर्नुपर्छ, जिन्दगीमा केही गर्नुपर्छ, केही हासिल गर्नु छ भने सङ्घर्ष गर्नुपर्छ। हेर्नु त यो घाममा यस्तो तुई तुई यस्तो भारी बोकी बोकी तुई तुई हिँड्न जरुरी थियो र छैन नि त होइन, थिएन नि त, मेरो थिएन, नगरिकन घर बस्न सक्थेँ, तर मलाई केही पाउनु छ जिन्दगीमा, केही गर्नु छ, त्यही भएर घाम त्यो यताउति पसिना केही नभनिकन यस्तरी मिहिनेत गरेर हेर्नुहोस्। आम्मा त्यो कुरै नगर्नुहोस्, त्यो रहर हुँदैन कसैले पनि होइन, बाध्यताले नै गर्ने हरेक कुराहरू होइन। त्यो अर्काको ठाउँमा त्यो पसिना बगाउन यताउति त्यो गर्नुभन्दा यस्तो आफ्नै ठाउँमा यस्तो पसिना बगाउनुहोस् न त। अनि हरेक कुरा यस्तो सङ्घर्षको त्यो यसरी मिहिनेत गरेको फल त पाइन्छ नि। आम्मा त्यो कहाँ जान्छ, त्यो कहीँ जाँदैन, त्यो गनिन्छ त मिहिनेतमा त्यो सक्सेस हुँदा तिनी सबै कुराहरू परीक्षा हुँदै सुरुदेखि कसरी सङ्घर्ष गरेको थियो होइन, बिचबिचमा कस्ता परिस्थितिहरू झेलो भन्दै भन्दै तिनी सबै लास्टमा फाइनल इक्जाम जस्तो टक्क लगाएर फाइनल इक्जाम हुन्छ होइन, त्यो सक्सेस अनसक्सेस अनि त्यहाँबाट चुज हुन्छ। त्यही भएर चाहिँ मिहिनेत गर्नुपर्छ होइन, सक्सेस गर्नुको लागि कठिनाइ यताउति त्यो हरेक कुरा खानुपर्छ, हरेक कुरा गर्नुपर्छ होइन। खत्रै दिएँ कि कसो हो यार आज त, आम्मामा कहाँबाट आयो यस्तो कुराहरू आउँछ बेला बेलामा। त्यही नै हो गाइस, यदि नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नु, मेरो 50K छिटोभन्दा कमेन्ट सोन है, छिटोभन्दा छिटो, धेरै छैन, एकदम हतारमा छु, आतुरमा छु बवाल गर्नको लागि होइन। 50K पछि झन् बवाल हुन्छ, झन् हौसला मिल्छ नि त, खतरा खतरा बवाल बवाल, झन् भर्खर कुरा आएको थियो नि त होइन, अझ बवाल बवाल कुरा आउँछ नि त, त्यसपछि आमामा त्यो कम्फर्टेबल हुन्छ, यताउति हरेक कुरा हुन्छ नि त होइन। त्यही भएर सबजना मिलेर सपोर्ट गर्नु होला। म पनि फुल्ली सपोर्टमा यो तपाईँहरूले केही गर्छु यताउति केही गर्छु भन्नुहुन्छ भने म सपोर्ट गर्छु, फुल्ली सपोर्टमा छु होइन। तपाईँ भनेको मेरो फ्यामिली हो, आफ्नै फ्यामिली आफ्नै मेम्बर, हाम्रो हरेक कुरा हो त। अनि तपाईँ अनि त्यति म गर्दिनँ त नि, गरिहाल्छु नि त। अनि हरेक कुरा दाइ के हो कसो यसो यस्तो यताउति होइन, केही नजाने कुरा मलाई सोद्धा हुन्छ, म जाने कुरा सबै सिकाइदिन्छु तपाईँले, किनकि म भित्र छ त मल्टी ट्यालेन्ट त म मान्छे, आम्मा त कुरै नगर्नु थु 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 थु। अनि त्यही हो 50K छिटोभन्दा छिटो 50K तपाईँहरूको सुरज दाइ छिटोभन्दा छिटो सक्सेस भएको हेर्नु मन छैन त? अनि छ नि त होइन। त्यही भएर सब्सक्राइब गरिहाल्नुहोस् ल, टक्क लगाएर ब्ल्याक एन्ड ट्याक्क लगाएर ट्याङ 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 घन्टी बजाउनुहोस् होइन। त्यही गाइस, अनि आजको भिडियोमा टुङ्गाइन्छ। अब झन् बवाल गर्नुपर्छ, किनकि सन्दीप बिरामी भएको कारणले यताउति गर्न नपाएको। अब चाहिँ एकदम ठिक छ, अबदेखि झन् बवाल गर्छौँ होइन। त्यही हो कुराकानी चाहिँ, अनि त्यही हो कुराकानी, सबै कुरा त्यही हो। त्यो तिमीलाई कस्तो राम्रो यार, त सरी ल, देख्नै हुन्न त राम्रो। अनि त्यही गाइस, अनि आजको भिडियोमा यतै टुङ्गाइन्छ। यदि नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब गरेर जोडिनु नभुल्नु होला। So guys, thank you for watching this video. Please don't forget to subscribe to the bell icon. आजको भिडियो यतै टुङ्गाइन्छ। बाई, जय नेपाल।